Hello guys, welcome to my vlog. अनि आज चाहिँ आफ्टर लङ टाइम यहाँनिर चाहिँ गोटिखेलमा हिँडेर जाने प्लानिङ गर्दै आज यो बिहानी हिँडिरहेको छु। अहिले चाहिँ बिहानको 9 बजेको छ। अनि आज चाहिँ घाम पनि लागेको छैन, एकदमै लास्टै जाडो छ होइन। आज अब हिँडेर जानु पऱ्यो, कति टाइम लाग्ने रहेछ। बाटो चाहिँ यही हो, टक्क लगाएर 1 घन्टा जति लाग्छ होला। के के देखेतिर चाहिँ क्याप्चर गर्दै गर्नेछु ल। यो चाहिँ मेरो साथी। ल आऊ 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 ल आऊ। अब आधी बाटो बाँकी छ। अब यो मेन बाटो चाहिँ अब सकिन लागिसक्यो। यो सकिसके पछाडि चाहिँ गोरेटो बाटो हुँदै तल झर्नुपर्नेछ। अनि अब 10 देखि 15 मिनटमा हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। यो चाहिँ यहाँबाट देखिने भ्यूहरू राम्रो। अहिले चाहिँ घाम लाग्यो होला। ल, यहाँबाट चाहिँ ओह्रालो झर्ने गोरेटो बाटो हुँदै। अहिले चाहिँ दारपाखा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट अब लगभग 10 देखि 15 मिनट ओह्रालो झरिसके पछाडि गोटिखेल पुग्नेछौँ। यो देखिराख्ने भ्यू चाहिँ माथि धामी डाँडा भन्छ यसलाई। अनि यता पारी देखिराख्ने चाहिँ चन्दनपुर कालेश्वर। स्पिड बढाउनु।
ल यो सुसहरू हेर्नु यत्तिकै फ्याले नि यतातिर। ल यो देखिराख्ने तल यो फाँट चाहिँ गोटिखेल हो, त्यहाँ पो पुग्नु छ त। पहिला चाहिँ मान्छेहरू बेसी हिँड्थ्यो नि त यो गोरेटो बाटो, अहिले त खासै युज गर्दैन, त्यो भएर बाटो पनि हराउन लागिसकेको रहेछ। ल यस्तो पो छ त बाटोको हालत त। फाइनल्ली हामी गोटिखेल आइपुग्यौँ, गोटिखेल बजार। यो चाहिँ हाम्रो पालेको ल